स्वागत छ नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिजिटल नेपालको प्रस्तुतिमा। आजको यस भिडियोमा हामी
राणाकाल शासन। आज हामी इतिहासको बारेमा केही कुरा जान्दछौँ। राणाकाल शासन भनेको विक्रम सम्वत 1903 देखि लिएर विक्रम सम्वत 2007 सालसम्मको शासनलाई हामी राणाकाल शासन मानिन्छ। यहाँ राणाकालको अवधि भनेको जम्मा जम्मी 104 वर्षको रूपमा मानिन्छ। यस भिडियोमा हामी राणाकाल मध्येको जंग बहादुर राणाको बारेमा केही कुराहरूको बारेमा हामी यहाँनिर जानकारी लिन्छौँ। यस पश्चात अरूको बारेमा पनि हामी नेक्स्ट भिडियोमा भन्ने नै छौँ। यहाँ हजुरहरूलाई एउटा बुँदागत रूपमा मैले दिएको छु, जस कारणले गर्दा हजुरहरूलाई पढ्न पनि सजिलो होस् र नोट बनाउँदाखेरि पनि सजिलो होस् भनेर एउटा बुँदागत रूपमा मैले राखेको छु। उहाँ र जंग बहादुर राणाको जन्म भनेको विक्रम सम्वत 1874मा भएको। उहाँको बुवा र आमाको नाम यहाँ छ। बुवाको नाम भनेको बाला नरसिंह कुँवर र आमाको नाम भनेको रक्षा कुमारी कुँवर हो। त्यस्तै उहाँको नरनको नाम भनेको वीर नरसिंह कुँवर हो। उहाँको अवधि समय भनेको जम्मा जम्मी उहाँले 30 वर्ष प्रधानमन्त्रीको गद्दीमा बस्नुभयो, विक्रम सम्वत 1903 देखि लिएर विक्रम सम्वत 1933सम्म। र उहाँले पहिलोचोटि युरोप भ्रमण भनेको विक्रम सम्वत 1906मा गर्नुभएको थियो। अनि उहाँको एउटा भनाइ भनेको साह्रै नै प्रख्यात छ, जुन भनाइ छ अरूको कुरा छोड आफ्नो छोराछोरी अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति भनेको नै जंग बहादुर राणा हो। त्यस्तै उहाँले गर्नुभएको अर्को काम भनेको नेपालमा चिया भित्राउने पहिलो व्यक्ति पनि जंग बहादुर राणा नै हुनुहुन्छ। त्यस्तै नेपालमा छापाखानाको सुरुवात, जुन हामी पत्रिका भन्छौँ, छापाखानाको सुरुवात विक्रम सम्वत 1908मा भएको थियो जंग बहादुर राणाको पालामा। त्यस्तै नेपालको पहिलो छेपाई मेसिन जसलाई गिद्धे प्रेस भनिन्छ त्यो पनि जंग बहादुरले ल्याउनु भएको थियो। र सरकारी हुलाकी नियुक्त गर्ने चलनको सुरुवात पनि जंग बहादुरको पालाबाट सुरु भएको र उहाँको मृत्यु भनेको विक्रम सम्वत 1933मा भएको थियो। अब उहाँको पालामा उहाँ जंग बहादुरले गरेको सुधारहरू, उहाँले गर्नुभएको सुधारहरू चाहिँ के के छ भनेर यहाँनिर मैले एउटा यसलाई पनि बुँदागत रूपमा लेखेको छु। जस्तै पहिलो बुँदामा के लेखेको छ भन्दाखेरि विक्रम सम्वत 1910मा मुलुकी ऐन बनाए भनेको उहाँले मुलुकी ऐन, उहाँ प्रधानमन्त्री हुँदाखेरि मुलुकी ऐन बनाउनु भयो। त्यस्तै विक्रम सम्वत 1910 पौष 7 गतेदेखि 16 वर्षभन्दा कम उमेरको आइमाई सती जान नपाउने, जस्तै उहाँको पालामा पनि सती जाने प्रथा थियो। र उहाँले चाहिँ के ल्याउनु भयो भने मुलुकी ऐनमा 7 गतेदेखि 16 वर्षभन्दा यदि कम उमेरको आइमाई छन् भने चाहिँ सती जान नपाउने भनेर ल्याउनु भयो। र साथसाथै छोरा 16 वर्ष र छोरी 5 वर्ष कम भएमा सती जान नपाउने व्यवस्था पनि ल्याउनु भयो। भन्न खोजेको चाहिँ यदि कसैको विवाहित छ र उहाँको छोरा 16 वर्षभन्दा कम उमेरको छ र यदि छोरी 5 वर्षभन्दा कम उमेरको छ भने पनि उहाँहरू सती जान नपाउने व्यवस्था ल्यायो। त्यस्तै उहाँले बालविवाह रोक्ने प्रयास गर्नुभयो, जुन केही हदसम्म सफल भयो, पूर्ण सफल नभए पनि उहाँले प्रयास गर्नुभयो, जुन उहाँले गरेको सुधारहरू हुन्। त्यस्तै अर्को सुधार भनेको उहाँले अविवाहित आइमाई 35 वर्ष भएमा छोरा सरह सम्पत्ति भनेको कोही कसैको पनि 35 वर्षसम्म बिहे नहुँदाको अवस्थामा उक्त आइमाईले चाहिँ 35 वर्षसम्म छोरा सरह सम्पत्ति पाउने र यदि 35 वर्षपछि विवाह भएमा आधा हिस्सा पाउने नियम बनाउनु भयो। त्यस्तै उहाँले के भन्नुभयो भन्दाखेरि जुवा खेल्न रोक्नको लागि वर्षभरिमा 11 दिन खेल्न पाउने नियम बनाउनु भयो। अब जुवाको लागि रोक्नको लागि उहाँले एक वर्षभरिमा चाहिँ जम्मा जम्मी 11 दिन खेल्न पाउने भनेर नियम बनाउनु भयो। यहाँ भनेको हजुरले देख्नुहुन्छ जंग बहादुर गरेको सुधारहरू। यस्तै हामी अरू अरू राणाकाल शासनको बारेमा बुँदागत रूपमा लिएर आउने नै छौँ। हामीसँग रहिरहनु हुन अनुरोध गर्दछु। धन्यवाद।